महानगरबाट पनि भयो, न्यायालयबाट पनि त्रुटिपूर्ण निर्णयले पनि भयो, सरकारले पनि अनागरिक जस्तो व्यवहार गरिरहेछ हैन।
खोला मापदण्ड भनेर जुन सर्वोच्च अदालतले निर्णय गरेको छ त्यो खारेजी हुनुपर्छ।
पहिलाको खोलालाई चाहिँ कसरी भूमाफियाकरण गरेर जुन राजनीतिकरण गरेर नीतिगत रूपबाट कब्जा गरेको छ हेर्नुहोस् हैन, तिनीहरूको त भड्काउनु पर्छ। यो जुन अतिक्रमणकारीहरू छन् नि, अब त्यो माओवादीको द्वन्द्वकालपछि जसरी आएर बसेछ त्यहाँ हेर्नुहोस् न तपाईँलाई अहिले पनि हामीले जुन एउटा त रोड म्यापै बनाएर राखेका छन्, खोला पहिला कति थियो होइन।
4600 घर परिवारहरू पर्दाखेरि लाखौँ मान्छे त यहाँबाट विस्थापित हुन्छन् भने 2065 सालमा नेपाल सरकारले बाटोको मापदण्ड कायम गरेर काठमाडौँका 19वटा नदी नालाहरूको सीमाङ्कन गरेको छ। त्यसमा खोल्सो खहरीहरू समावेश छैनन्। अनि त्यो 19वटा नदी नाला मध्येमा हामीहरूको धोवी खोलामा मात्रै 4600वटा घर पर्छन् भने काठमाडौँ उपत्यकाभित्र घर सबै गर्दाखेरि 80,000 घरहरू प्रभावित हुन पुग्छन् र 7 देखि 8 लाख मान्छे विस्थापित हुन्छन्।
जिन्दगीभर दर सन्तानले कमाएको सम्पत्ति चाहिँ कोमामा जाने अवस्था छ। त्यस कारणले गर्दाखेरि यो लामो समयसम्म यो गतिरोध रहने र यसले चाहिँ निर्णयमा पुग्न नसक्दाखेरि अहिले जसरी आफ्नो सम्पत्तिलाई चाहिँ अचल सम्पत्तिलाई चल बनाउनका निमित्त पनि नागरिकलाई निकै लामो समयदेखि जुन फैसला आयो त्यो फैसलादेखि समस्या परिरहेको विषयवस्तुमा चाहिँ हामी सडकबाट यो हाम्रो आक्रोश, यो हाम्रो आवेगलाई चाहिँ यो सुन्नुपर्ने निकायले सुन्नका निमित्त हामीले अहिलेसम्म त्यस्तो केही पनि गरेको छैनौँ।
पेशीले तपाईँहरूको पक्षमा निर्णय गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
निर्णय गरेन भने हाम्रो अलि सशक्त आन्दोलन हुन्छ। जस्तो अब अहिले हामी शान्तिपूर्ण बसेका छौँ होइन, त्यो भनेको अप्रिय आन्दोलन हुन्छ है निर्णय गरेन भने चाहिँ, बुझ्नु भएन। भन्दाखेरि यहाँ त लाखौँ लाख जनता विस्थापित हुने अवस्था होइन।
9 मिटर चाहिँ तपाईँहरूले चाहिँ मान्या छ।
9 मिटर त त्यो यहाँ चाहिँ सदरै भएर यहाँ मानेर होइन त्यो सबै किता काटै भइसकेको अवस्था हो नि त। 9 मिटर त सबै भइसकेको अवस्था हो, तर त्यहाँबाट अब फेरि थप 20 मिटर जाने भयो कि यो खोलाको केसमा चाहिँ। जस्तो बागमतीको केसमा 40 मिटर हुने भयो, अब कहाँ 40 मिटर बागमतीको केसमा 40 मिटर छ, कहीँ चाहिँ जहाँ मापदण्ड छैन, जहाँ 65 सालको मापदण्ड छैन त्यहाँ 20 मिटर हुने हो क्या। 65 सालमा यहाँ 9 मिटर थियो, 9 मिटर कायम गरियो। सुरुमा यहाँ पनि 20 मिटर थियो, त्यसलाई झारेर 9 मिटरमा आयो। 9 मिटरमा आइसकेपछि अब थप 20 हो क्या, प्लस 20 हो क्या।
अनि विपक्षमा फैसला आयो भने अव्यवहारिक भयो, त्रुटि भयो, जनतालाई चाहिँ यहाँ कानुन कसको लागि भनेर बुझाउनु पऱ्यो नि त। जनताको लागि होइन भने कानुन चाहिँ संशोधन गर्न जुन किसिमको नेपाल सरकारले पनि गर्न खोज्दैछ होइन। अब न्यायालयले त्रुटिपूर्ण भयो भन्ने कुरा त बुझ्नु पऱ्यो। अब थप 20 मिटर मागेकै थिएन त, अब त थप 20 मिटर आइयो, थप 20 मिटर
अनि नेपाल सरकारको पनि द्वैत चरित्र देखिन्छ। त्यहाँभन्दा पहिला महानगरभन्दा पहिला त नेपाल सरकारले पनि यो गरेको देखिन्छ धेरै निर्णयहरू होइन, तर पछि पछि महानगरले पनि गर्यो, फेरि अहिले सरकारले पनि यो नगर भनेर आफैले भन्ने स्थिति छ भने चाहिँ यो द्वैत चरित्र सरकारको।
द्वैत चरित्र छ भने हामीलाई थाहा छ, त्यही भएर हामी आन्दोलित हुनु पऱ्यो नि। किनभने सडकको छेउको मुद्दा त हामीले त 74 सालमा जिति नै सकेको छ, त्यही कारणले नगरिकन चाहिँ जनता आज पीडामा छन्। सम्पत्ति कब्जा गर्यो भनेर फुकुवा गर भनेर हामी कराइरहेछौँ। किनकि सरकारसँग गोलीसँग पैसा छैन भने त्यो योजना बनाउने बेकार नि होइन, किन मापदण्ड बनाइराख्ने त्यो? यो डेभलप भइसकेको ठाउँमा बिल्डअप भइसकेको आइज चाहिँ छोड्यो न, नयाँ सहर बनाउनु न। सरकारले पैसा नभएको मान्छेले बिगारेर सहर बनिसकेको सहर बिगारेर नयाँ सहर बनाउनु भनेर मूर्खै भयो नि त। त्यही भएको कारणले सरकारको द्वैत चरित्र भएको हुनाले यो सडक छेउका मान्छेलाई अनागरिक, अब थप 20 मिटर क्यान्सल गर्यो भने त्यहाँको मात्र नागरिक बन्ने भयो सरकारले होइन।
जस्तो बालेनजीको चाहिँ एउटा चाहिँ के छ उहाँको चाहिँ यो ऐतिहासिक ठाउँ हो काठमाडौँ भनेको, यसलाई हामीले चाहिँ अमेरिका जस्तो भन्दा नि भक्तपुर जस्तो बनाउनुपर्छ भनेर धेरैचोटि बोल्नु भएको छ।
त्यो भेदभाव भएछ भनेर भनिरहेको छु कि। हो नि त, हो नि त।
तर उहाँले चाहिँ यो थप 20 मिटर गराउनुको कारण चाहिँ के हुनसक्छ?
अनि उहाँले चाहिँ के गर्नुभयो भने वस्तुगत स्थिति हेर्नु भएन कि थप 20 मिटर आउँदाखेरि महानगरको जनताले कति पीडा पाउँछ भन्ने कुरा उहाँ वस्तुगत स्थिति नहेरिकन सूचना निकालिदिँदाखेरिको कब्जा हुँदाखेरिको पीडा भएछ नि त। न त्यसले घर बनाउनु पाएछ, न त्यसले छोराछोरीले पढाउनलाई लोन लिन पाएछ, न अनि लोन लिएको ठाउँमा पनि ब्याङ्कबाट प्रेसर आएको आएछ यो कोलाटर भएन भनेर। जनतालाई त एकदम पीडै पीडामा गइरहेछ। महानगरबाट पनि भयो, न्यायालयबाट पनि त्रुटिपूर्ण निर्णयले पनि भयो, सरकारले पनि अनागरिक जस्तो व्यवहार गरिरहेछ।
होइन, एउटा कमिसनको लागि चाहिँ जुन किसिमको संरचना बनाउँदै हिँडिरहेछ, भ्यू टावर सिउ टावर बनाएर होइन समस्या दिइरहेछ नि त। प्रोडक्टिभिटी नभए ठाउँमा इन्भेस्ट हुन थियो। आज 26 अर्बको खर्बको लोन हामी टाउकोमा बोकेर हिँडिरहेछौँ, 90-90 हजारको लोन लिएर बोकेर हिँडिरहेको छौँ जन्मिने बित्तिकै। यो सरकारको नीतिगत रूपबाट जुन किसिमले काम भ्रष्टाचार भइरहेछ त्यसको विरुद्धमा हामी लाग्नै पर्छ। यो आम नागरिक
भनिसकेपछि बालेन पनि तपाईँहरूको पक्षमा, जनताको पक्षमा, काठमाडौँ महानगरपालिका वासीको पक्षमा छैनन्।
अब त्यसले वस्तुगत स्थिति नै हेरेको छैन कि त्यहाँ कति पिरामा छ भने जनता ग्राउन्डमा त हेर्नु पऱ्यो नि त। यो महानगर पनि रिभ्यूमा जानुपर्ने नि वास्तवमा त, विपक्षी भएपछि रिभ्यूमा नगइकन हाम्रो सम्पत्तिमाथि सूचना जारी गरेर कब्जा गरिदिने।
यो धोवी खोला करिडोर भनेको करिब 17 मिटरको दूरीमा, किलोमिटरको दूरी छ यो। यसमा बुढानीलकण्ठ नगरपालिकाको 8वटा वडा र काठमाडौँ महानगरपालिकाको 9 वडा सम्मिलित छ। 17 वडा मध्येमा अहिले हामीहरूले मुहानदेखि दोभानसम्ममा दुवैतर्फ अहिले तोकिएको, हाल तोकिएको सडक सीमा 9 मिटर बाहेक 20 मिटर लिँदाखेरि हाम्रो एरियामा मात्रै 4600वटा घर पर्छन्। हामीले यो घर दैलो कार्यक्रमबाट कलेक्सन गरेको डाटा हो। 4600 घर परिवारहरू पर्दाखेरि लाखौँ मान्छे त यहाँबाट विस्थापित हुन्छन् भने 2065 सालमा नेपाल सरकारले बाटोको मापदण्ड कायम गरेर काठमाडौँका 19वटा नदी नालाहरूको सीमाङ्कन गरेको छ। त्यसमा खोल्सो खहरेहरू समावेश छैनन्। अनि त्यो 19वटा नदी नाला मध्येमा हामीहरूको धोबी खोलामा मात्रै 4600वटा घर पर्छन् भने काठमाडौँ उपत्यकाभित्र घर सबै गर्दाखेरि 80,000 घरहरू प्रभावित हुन पुग्छन् र 7 देखि 8 लाख मान्छे विस्थापित हुन्छन्। सरकारको अहिले सर्वोच्चले गरेको यो मापदण्ड यदि कार्यान्वयन भयो भने त्यसले गर्दाखेरि पहिला नेपाल सरकारले, तत्कालीन श्रीपाँचको सरकारले जिएलडीको मापदण्ड ल्यायो, 65 सालमा नेपाल सरकारले बाटोको मापदण्ड ल्यायो र अहिले आएर सर्वोच्चले थप 20 मिटर गर्दाखेरि 3वटा मापदण्ड कायम गरियो। त्यसले गर्दा जनताको जुन जग्गाको क्षति भएको छ, आजसम्म जुन जनताहरू सहेर बसेका छन्, हिजोसम्म बसेका थिए, अब सहन सक्ने अवस्था छैन। अबको 20 मिटर लिँदाखेरि 7 देखि 8 लाख मान्छे विस्थापित हुन्छ भने सम्भवतः यो सरकारले थेग्न पनि सक्दैन। त्यही भएर नै उहाँहरूले यो सहरी विकास मन्त्रालयका मैनाली सरको संयोजकत्वमा एउटा कार्यदल एउटा गठन गर्यो र कार्यदलकै रिपोर्टलाई मान्ने हो भने उहाँले भन्नुभएको छ 30,000 रोपनी पटक पटक किनबेच भएर भौतिक निर्माण भइसकेकोले हटाउन नसकिने। र अर्को उहाँको प्रतिवेदनको अर्को एउटा निष्ठा छ, तपाईँलाई 8,304वटा घर पर्ने, 8,604वटा घर पर्ने भन्नुभएको छ। त्यसको लागि 22 खरब रुपियाँ लाग्छ भन्नुभएको छ। 22 खरब भनेको नेपाल सरकारको 7 वर्षको विकास बजेट हो। त्यसले गर्दा अनुमान गरौँ उहाँहरूले टोटल काठमाडौँको नदीको 19वटा खोला नालाको 8,600 भन्नुभएको छ भने हाम्रो धोबी खोलामा मात्रै 4600 घर पर्छन्।
जस्तो सर मैले प्रश्न गरेँ, यो बढाउने कुरा छ नि, केही समय अगाडि बाढी आउँदाखेरि पुरै काठमाडौँका घरहरू अस्तव्यस्त भए, विपदमा परे।
हजुर हजुर,
त्यो कुरालाई मध्यनजर गरेर महानगरले अथवा त्यो निर्णय गरेको हुनसक्छ, गर्छ, गरेको छ भन्छ नि सरकारले, त्यसमा त के हो?
होइन, यो महानगर र सरकारको यसमा होइन, यसो होइन, प्राकृतिक प्रकोप भनेको संसारमा कसैले रोक्न सक्दैन, होइन, त्यो त हो।
घरहरू डुबाउनु पऱ्यो नि त। तर प्रिभेन्सन is better cure भन्छ।
तर तपाईँले मान्नुहोस्, दिल्लीमा पनि बाढी पसेको छ, उमा जापानमा पनि बाढी पसेको छ, चाइनामा पनि बाढी पसेको छ। त्यहाँ त सक्थ्यो होला नि त सरकारले। प्राकृतिक प्रकोपलाई न्यूनीकरण गर्ने हो, समाधान गर्न संसारमा कसैले सक्दैन हो। यहाँ खोला नाला मिचेका छन्, खोला नाला मिचेका छन् भने त्यो नेपाल सरकारले नै मिचेको छ कि। जस्तै सबै ठाउँमा बाटो बनाएको छ, बाटो बनाउने बेलामा खोला त आखिरमा उनीहरूले नै मिचेर बनाएको हो, जनताले त सक्दैन बाटो बनाउनलाई। त्यसले गर्दा जुन हामीहरूलाई एउटा अतिक्रमणकारीको तपाईँले जोड्न खोज्नुभएको कुरा हामीले अतिक्रमण गऱ्यौँ कि भन्ने कुरालाई जोड्न खोज्नु भएको हो, त्यसमा हामीहरूको केही पनि भूमिका छैन।
अतिक्रमण गरेको जग्गा जमिनहरू सरकारले लियोस् न त,
ल्याओस्, त्यसमा हामीले सहयोग गर्छौँ सरकारलाई, अतिक्रमण जग्गालाई निकाल्छ भने सहयोग गर्छौँ, तर जनताको जीवधनको सुरक्षा, सम्पत्तिको सुरक्षा सरकारले गर्नुपर्छ।
सरकारलाई सहयोग गर्छ।
अदालतलाई यो प्रभावित हुने गरी तपाईँहरूले आन्दोलन सुरु गर्नु भएको छ, खासमा कारण चाहिँ के हो?
यसलाई फेरि यसरी पनि नमस्ते, म नवराज भट्टराई, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को वडाध्यक्ष।
यहाँले अदालतलाई प्रभावित पार्ने भन्दा पनि, न्यायालयलाई प्रभावित पार्ने भन्दा पनि न्यायालयले कुन कसीमा टेकेर यसको फैसला सुनाएको छ त्यो चाहिँ आम नागरिकको हितमा छैन र यो कानुन त पनि यो चाहिँ गलत आदेश दिएको छ भन्ने कुरामा चाहिँ सरकारले पनि ध्यान आकर्षण गराइसकेको छ। फेरि पनि अदालतबाटै त्यो कुरा चाहिँ खारेज गर्नुपर्ने विषयवस्तु भएका हिसाबले हामी यति धेरै तथ्याङ्कले झन्डै 80,000को हाराहारीमा भए पनि लाखौँ चाहिँ घरबार विहीन हुने कन्डिसन छ। एउटा चाहिँ जग्गा धनीका हिसाबले त्यसबाट जनसङ्ख्याको रूपमा धेरै हदसम्म प्रभावित हुने हिसाबले पनि यो आम नागरिकको घरमा हित छैन। यसले गर्दाखेरि धेरै नागरिकहरू घरबार विहीन हुने अवस्था छ। जिन्दगीभर दर सन्तानले कमाएको सम्पत्ति चाहिँ कोमामा जाने अवस्था छ। त्यस कारणले गर्दाखेरि यो लामो समयसम्म यो गतिरोध रहने र यसले चाहिँ निर्णयमा पुग्न नसक्दाखेरि अहिले जसरी आफ्नो सम्पत्तिलाई चाहिँ अचल सम्पत्तिलाई चल बनाउनका निमित्त पनि नागरिकलाई निकै लामो समयदेखि जुन फैसला आयो त्यो फैसलादेखि समस्या परिरहेको विषयवस्तुमा चाहिँ हामी सडकबाट यो हाम्रो आक्रोश, यो हाम्रो आवेगलाई चाहिँ यो सुन्नुपर्ने निकायले सुन्नका निमित्त हामीले अहिलेसम्म त्यस्तो केही पनि गरेको छैनौँ। हाम्रो आफ्नो ठाउँबाट हामी आफूले संयम ढङ्गले हामी यति धेरै लामो समयदेखि आक्रोशित रहँदाखेरि पटक पटक चाहिँ यो व्यवस्थाभन्दा बाहिर रहेर गरिएको निर्णयका लागि हामीले ध्यान आकर्षण गराइरहेका छौँ र यो चाँडोभन्दा चाँडो यो सुनिनुपर्छ र चाँडोभन्दा चाँडो चाहिँ यसले निकास दिन सकेन भने फेरि अरू नागरिकहरूलाई पनि समस्या पर्ने कन्डिसन हुन्छ। अहिले कतिपय नागरिकहरूलाई थाहा नभएको विषयवस्तु छ, जो आज ब्याङ्कमा जाएको छ, जो सम्पत्ति बेच्नका लागि लागेको छ, ती नागरिकहरूलाई मात्र थाहा भएको विषयवस्तु भएका हिसाबले यो सङ्ख्यात्मक हिसाबले कम देखेको होला, तर यसले मैले भनिसकेँ लाखौँमा पनि कति लाखमा भन्दा धेरै लाखमा चाहिँ यो प्रभावित हुने अवस्था देखिन्छ।
तपाईँ जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ होइन?
हजुर
तपाईँको चाहिँ के त भन्दाखेरि यहाँभन्दा अगाडिको बाढीमा तपाईँले देख्नुभयो कति मान्छेले ज्यान पनि गुमायो, लाखौँको अरबौँको क्षति, धनजन मतलब चाहिँ सम्पत्तिको क्षति पनि भयो।
हजुर, म एउटा दुईवटा बोलेर आइन्छु, बोल्ने बेला छु कि हजुरले जानेको मायाले
यी बाढीले गर्दाखेरि हामीले यो खोला छेउमा चाहिँ राम्रोसँग चाहिँ तपाईँको चाहिँ नछोडेको खोलाकै छेउमा घर लगाएको कारणले गर्दा मान्छेले चाहिँ थुप्रै क्षति गर्नु पऱ्यो, क्षति गुमाउनु हुनु पुग्यो त्यति बेला। यसलाई मध्यनजर गरेर तपाईँको चाहिँ यो कार्य चाहिँ ल्याएको ठिक हो जस्तो लाग्दैन हजुरलाई?
होइन, राज्यले पहिले चाहिँ नीति र मापदण्ड बनाउनुपर्छ र नीति र मापदण्ड बनाइसके पछाडि चाहिँ फेरि पछाडि फर्केर अर्को निर्णय गर्ने कुराले चाहिँ समस्या निम्ति आउने हो। जस्तो कि खोला खोल्चीको मापदण्डका सन्दर्भमा उपत्यकामा 2065 साल मङ्सिर 1 गतेदेखि नै एउटा मापदण्ड लागू गर्यो। त्यो मापदण्डमा बागमती किनारमा भएको 20 मिटर, त्यसै गरी धोवी खोलामा 9 मिटर, खोला खोल्ची बाहेकको 9 मिटर भनेर 12 मिटर 9 मिटर, त्यसै गरी बागमतीमा 20 मिटरदेखि अर्को 20-20 मिटर थियो भने यो कुरा चाहिँ 65 सालको मङ्सिर 1 गतेको मन्त्री स्तरीय निर्णयले गरिसकेको एउटा नियम कानुन बनाइसकेको सन्दर्भमा र 65 सालदेखि त्यो नीति नियम लागू गर्ने र फेरि अहिले 85 सालमा आइसके पछाडि चाहिँ यो अर्को खालको अदालतले चाहिँ त्यसमा पनि एक्सेस अर्को 20 मिटरको आधार थप्ने कुराले चाहिँ नागरिकले एउटा मापदण्डमा रहेर काम गर्ने, एउटा मापदण्डमा सरकारबाट स्वीकृति लिएर आफ्नो घर बनाउने हो, सम्पत्ति किन्ने हो, सम्पत्ति जोड्ने हो, तर त्यो निर्णयको बर्खिलापमा अर्को फैसला दिने कुराले चाहिँ आम नागरिकले के समस्या पर्छ हो? राज्यले यदि सक्ने हो भने क्षतिपूर्ति दिएर त्यो खालको चाहिँ उसको उचित निकासका निमित्त, उसको घरवास पुनर्वासका निमित्त राज्यले सुनिश्चितता गर्न सक्नु पर्यो, तब मात्र यस्तो निर्णय गर्न सक्छ। यसले भोलि भविष्यमा प्रभावित पार्ने विषयवस्तु छन् भने पनि त्यो नियम कानुन बनाउनुभन्दा अगाडि पूर्व अर्थव्यवस्थामा यो किन हेरिएन र आज यो पछाडि फर्किनुपर्ने कन्डिसनमा यो कति घर प्रभावित हुन्छन्, यसका लागि राज्य कोषमा कति पैसा चाहिँ आवश्यकता पर्छ, यो समेत हेरेर यो निर्णय गर्नु पर्थ्यो अथवा यो फैसला गर्नुपर्थ्यो। यसमा कुनै आधार देखिँदैन, किनभने मैले अघि नै भनिसकेँ आफ्नो जिन्दगीभरको कमाई, आफ्नो दर सन्तानको, आफ्नो पुर्खाले आर्जेको सम्पत्तिलाई चाहिँ अचल, पूर्ण रूपमा अचल, यो न बेचबिखन गर्न पाइन्छ, न ब्याङ्कबाट लोन लिन पाइन्छ, न त्यसबाट कुनै आर्थिक गतिविधि गर्न पाइन्छ। त्यो अवस्थामा पुर्याउनुभन्दा अगाडि यी नागरिकलाई के असर पर्छ भन्ने कुरामा चाहिँ अदालतले सोच्नु पर्थ्यो। यो अदालतले यो भने मैले भनिहालेँ, नीति नियम र कानुनभन्दा माथि उठेर 20 मिटरको एक्सेसलाई कहिलेको त्यो कुरालाई प्रभावित परेको हिसाबले पनि यो निर्णय गलत छ र यसलाई सच्चिनु जरुरी छ। यति सच्चिने अवस्था
र अब अन्तिममा तपाईँहरू के गर्नुहुन्छ? जस्तो भोलि तपाईँहरू पेशी छ, तपाईँहरूको विरुद्धमा फैसला आउनु पनि सक्छ, यो 20 मिनट कायम गर्ने भन्ने फैसला आउन सक्छ, अघिल्लो चोटि पनि आएको होइन भने तपाईँहरूले के गर्नुहुन्छ यो विषयलाई चाहिँ?
हजुर
त्यति तपाईँहरूको पक्षमा आएन।
होइन, यसको फेरि पनि हामी यो अहिले साङ्केतिक रूपमा हामी संयम भएर यो आन्दोलन गरिरहेका छौँ। यो आन्दोलनलाई यो अवस्था रहने भने यसको सशक्त आन्दोलनको रूपमा यसलाई अगाडि बढाउनेछौँ र जबसम्म यो खारेजीको पक्षमा तबसम्म आन्दोलन निरन्तर रूपमा रहिरहन्छ।
यो अब जुन सरकारले मापदण्डको नाममा जनतालाई चाहिँ उठीवास गर्ने कामहरू धेरै 68 सालदेखि भइरहेको हो कि, बाबुराम भट्टराईको टाइमदेखि भइरहेको हो। जुन विकास भनेर चाहिँ सडक विस्तार भनेर ल्याइरहेको थियो, गैर न्यायिक भयो भनेर त्यो बेलादेखि आवाज उठाउँदै उठाउँदै आउँदाखेरि अब खोलामा छोयो। अब खोला मापदण्ड भनेर आइयो होइन, खोला मापदण्ड, खोला चाहिँ अतिक्रमण चाहिँ सरकारले गर्ने, महानगरले गर्ने, इन्क्रोचमेन्ट गर्ने, अनि जनताको निजी सम्पत्तिमाथि चाहिँ जुन मापदण्डको नाममा कब्जा गरिएको हो कि, त्यसको विरुद्धमा हामीले धेरै अगाडिदेखि कुरा उठाइरहेको थियो होइन।
अनि हजुर हजुर,
निजी सम्पत्ति लिन्छ भने कन्सेन्ट लिनु पर्यो जनतासँग, जनतालाई व्यवस्थित गर्नु पर्यो र कानुन संविधान दिएको अधिकार दिनु पर्यो भन्दाखेरि राज्यले नसुनेको हुनाले यो आन्दोलन भइरहेको हो कि।
खास तपाईँहरूको माग चाहिँ के हो दाइ?
अब माग चाहिँ अब कोरिडोरको कुरामा के भइरहेछ भने खोला मिचे मिच्यो भनिरहेछ।
खोलाको अहिले कोरिडोरको कुरा आइरहेको छ होइन,
खोलाले जनताको सम्पत्ति मिचेको हो कि अब सरकारले मिचेको हो होइन। अब यहाँ के भइरहेछ भने अब अस्ति 76 सालको जुन निर्णय एउटा चाहिँ त्यो बेलामा जनताले बुझेनन्, 80 सालमा पूर्ण पाठ आइयो होइन, थप 20 मिटर भनेर आउँदाखेरि लाखौँ घर पर्ने भयो, जनता त लाखौँ लाख पीडामा पर्ने भयो। जुन त्यो ट्याक्स पेबल थियो होइन, सरकार नेपाल सरकारको सबै प्रमाणपत्र हुँदा हुँदै पनि अब सुकुम्बासी जस्तो बनाउनु लागेको हुनाले चाहिँ
भनिसकेपछि तपाईँहरू संविधान नमान्ने, तपाईँहरू यो देशको कानुन नमान्ने, अदालतले त फैसला गरिसकेको छ।
किन संविधानले त सबै दिइरहेछन्, अदालतको फैसला त रिभ्यूमा गयो नि त, अब रिभ्यूमा त जान पाइन्छ नि त, जनताले अन्याय परेपछि त जान पाइन्छ।
हजुर,
अब यो सरकार नै गएको छ होइन, नेपाल सरकार नै गएको छ। यो चाहिँ एकदम कुरा नमिलेको अवस्था छ होइन, त्यो एकदम उचित भएन भन्ने
तपाईँहरूको भनाइ चाहिँ जुन अहिलेको खोला छ यसैमा कायम गर्नुपर्ने, अब हामी थप्न नसक्ने भन्ने हो।
होइन। खोला पहिलाको जति थियो त्यो कायम हुनै पर्यो। जुन किसिमले यहाँ अतिक्रमणहरू भइरहेछ राज्यले नै गरिरहेछ, यो खोला सानो बनाएको त सरकारले नै हो नि त।
राज्यले कसरी गरिरहेछ?
त्यो कोरिडोर खोल्यो, अब त्यसपछि जुन किसिमको पार्कहरू बनाइयो होइन, र त्यो त छ नि त, त्यो पार्क बनाउने ठाउँ होइन, खोला हो नि त त्यो त।
पार्क खोलामाको छेउमा किनारमा पार्क बनाउन नपाउने तपाईँको भनाइ, मन्दिर बनाउन नपाइने, बाटो बनाउन नपाउने।
मठ मन्दिरहरू बनाउनु पाउने हो नि त। आउन कहाँ त्यो खोलालाई मैले भन्न खोजेको के प्रकृतिलाई मासेर गर्नु भएन।
हजुर
मन्दिर बनाउने नपाउने, गाडी बाटो बनाउने नपाउने भनेको छैन नि।
हजुर,
प्रकृतिलाई मास्नु भनेको त हाम्रो जीवन सिद्धिने हो नि त। अहिले जुन किसिमको पोल्युसन भइरहेछ नि प्रकृति मासेर भयो नि त। अहिले हामी सास कोही कति मान्छे रोगी भइरहेको अवस्था छ, अब वर्ल्ड वाइड ग्लोबल वार्मिङको कुराहरू भइरहेछ।
यो खोला चाहिँ किन बढाउने दाइ यो खासमा?
खोलाको आफ्नो बाटो हुन्छ नि होइन। पहिलाको खोला र अहिलेको खोला कति इन्क्रोचमेन्ट भएको छ, सरकारले कसरी अतिक्रमण गरेको छ, अनि महानगरपालिकाले आफ्नै त्यो पूर्वाधारहरू बनाएर जुन किसिमले अतिक्रमण भएर कौरहरू बनाइरहेछ, के के बनाइरहेछ, सबै गर्दाखेरि खोलाको आफ्नो बाटो आफ्नो साइज त चाहियो नि त होइन।
सरकारले गरेको निर्णयहरू तपाईँहरूकै लागि होला, पछि बाढी आएर चाहिँ घरभित्र बाढी पस्ला, विभिन्न धनजनको क्षति होला भनेरै खोला बढाउनु पर्छ भनेर भने होला नि त सरकारले पनि, होइन?
सरकारले होइन, सरकारले खोला बढाउनुपर्छ भने सरकारले जुन निजी सम्पत्ति छ खोलाभन्दा पछाडि छ कि, पहिला खोलालाई चाहिँ कसरी भूमाफियाकरण गरेर जुन राजनीतिकरण गरेर नीतिगत रूपबाट कब्जा गरेको छ हेर्नुहोस् होइन, तिनीहरूको त भड्काउनु पर्छ। यो जुन अतिक्रमणकारीहरू छन् नि, अब त्यो माओवादीको द्वन्द्वकालपछि जसरी आएर बसेको छ त्यहाँ हेर्नुहोस् न तपाईँले। अहिले पनि हामीले जुन एउटा त रोड म्यापै बनाएर राखेको छन्, खोला पहिला कति थियो होइन, अहिले कति छ, हामीले त्यो एउटा गुगल म्यापबाटै हामीले खिचेर राखेको छ, तपाईँले हेर्नुभयो होला त्यो चिजहरू होइन।
यसको मतलब तपाईँहरूको भित्रकै मान्छेहरूले पनि अतिक्रमण गरेका छन्, तिनीहरूका घरहरू भत्काएर चाहिँ खोला बढाउनु पर्यो भन्नु।
होइन, त्यो अतिक्रमणहरूलाई त छोड्नु मिल्दैन हेर्नुहोस् होइन। जो मान्छेसँग लाल पूर्जा सहित बसेका ट्याक्स पेबल मान्छेहरूलाई त उहाँहरूलाई त जनतालाई व्यवस्थित त गर्नु पऱ्यो नि। आजको दिनसम्म सरकारले ट्याक्स लिन्छ भने किन ट्याक्स लियो? अतिक्रमितहरूसँग ट्याक्स लिनुहुन्छ? हुनु भएन नि होइन।
दाइ अन्तिममा नेपाल सरकारलाई तपाईँको भनाइ के छ?
नेपाल सरकारलाई भन्न चाहन्छु होइन, जनपक्षीय कामहरू हुनु पर्यो सरकारबाट होइन। जुन किसिमको अहिले विकास भनेर चाहिँ गैर न्यायिक किसिमले चाहिँ जनतालाई उठीबास गरेर सुकुम्बासी बनाउने काम चाहिँ छोड्नु पर्यो सबभन्दा पहिला।
हजुर हजुर
संविधानले दिएको अधिकारहरू जनतालाई सुनिश्चित गरेर दिनु पर्यो, आवास हक, सम्पत्ति हक छ। अनि अन्तर्राष्ट्रिय कानुनले आदिवासीको भूमि भनेर भन्छ होइन, त्यो भूमिमाथि स्वामित्व पहिला आदिवासीको हुन्छ भनेर बुझाउनु पर्यो। ILO 169 UN ड्रिपका कुराहरू छन्, सरकारले नै अनुमोदन गरेर बसेका छन्, तर यहाँको भूमिपुत्रहरूलाई चाहिँ उठीबास गर्ने योजना जसरी बनाइरहेछ त्यो पनि गलत हो। योजनाबद्ध रूपबाट आइरहेछ कि अब सेन्ट्रलाइज डेभलपमेन्टले गर्दाखेरि यहाँको जनघनत्व कति राख्ने भन्ने तय गर्नु परेन।
हजुर,
बढ्छ नि होइन। अब यहाँ जनघनत्व बढ्दै गएर विकृति बढ्दै गइरहेछ। अब यहाँ त क्राइमहरू धेरै बढ्न थाल्यो र यहाँ इन्भाइरोमेन्ट डिस्ट्रोय हुन थाल्यो। पछि पैसाले इन्भाइरोमेन्ट आउँदैन कि, पैसाले किन्ने इन्भाइरोमेन्ट होइन, इन्भाइरोमेन्ट भनेर प्रिजर्भ गर्नुपर्छ। त्यो प्रिजर्भ गरे पो अनि हामी हेल्दी हुन्छौँ, मान्छेहरू स्वस्थ हुन्छन्। अहिले एलोपेथी औषधि भित्राइरहेछ कि यहाँ धेरै होइन, यहाँको इन्भाइरोमेन्ट डिस्ट्रोय गरेर औषधि भित्राउने त्यो राम्रो हो, त्यो विकास हो।
अब यो पटकको यसपालिको आन्दोलन तपाईँहरूको कसरी अगाडि बढ्छ?
अब यो निर्णायक आन्दोलन हुन्छ होइन। अहिले जुन वामक भइरहेछ हाम्रो, अब न्यायालयबाट पनि न्यायालय जस्तो छैन, हेर्नुहोस् जनताको पक्षमा छैन न्यायालय पनि। अब कस्तो भने नियुक्ति हुन्छ कि न्यायालयमा पनि, राजनीतिक नियुक्तिले गर्दाखेरि पनि यहाँ चाहिँ न्यायालय दबाब प्रभावमा चलेको देखिरहेछ कि, अनि त्यही भएर त हामी सडकमा आउनु पऱ्यो नि।
यो अहिलेको।
सरकारले नै निवेदन गरिसकेको छ अदालतमा होइन? सरकारले निवेदन दर्ता गरिसकेपछि अब तपाईँहरूलाई विश्वास नभयो हो त यो मुद्दा चाहिँ फिर्ता नलिएला यो अल्झाएर राख्ला भन्ने।
हामीलाई अदालतबाट आउनु पर्यो नि त त्यो पत्रहरू।
अब कस्तो भने यो चाहिँ कस्तो हो भने होइन, पीडितहरू छ है, पीडामा छ है भनेर एउटा देखाउनलाई पनि हो। तपाईँले हेर्न सक्नुहुन्छ अहिले पनि त्यही तिनकुनेको जग्गा हेर्नुहोस्, रोकेर राखेको छ, न क्षतिपूर्ति मुआब्जा त्यत्रो वर्षौँ वर्ष भइसक्यो होइन, दशकौँ भइसक्यो, यत्तिकै छ। धेरै जनतालाई यसरी अन्यलमा राख्न पीडा दिन चाहिँ पाइएन होइन। यो पीडाको लागि हो, सरकारको विश्वास र अविश्वासको कुरा होइन, अदालतको विश्वास र अविश्वासको कुरा होइन। सम्माननीय सर्वोच्च अदालतले जनताको पक्षमा होइन निर्णय गर्छ भन्ने हामीलाई एउटा आशा विश्वास त छ। तर के भन्दा आफ्नो पीडा देखाउनलाई त देखाउनु पर्यो नि त, पीडितहरू छ है, यो पीडामा छ है र हाम्रो यसमा सहमति छैन भनेर पनि, किन भन्दाखेरि चुप लाएर बस्यो भने त मौन धारणम स्वीकृति जनयति भन्छ फेरि नेपालमा होइन, त्यस्तो नहोस् भनेर होइन। यहाँ हाम्रो विमति छ है, विरोध छ है, र के त भन्दा यहाँ पीडितहरू छ है, र के छ भन्दा पीडितहरू सबैजना सडकमा चाहिँ आउन सक्दैन, रोजीरोटीको सवाल छ। एक दिन काम गरेन भने खान नपाउने अवस्था छ, काठमाडौँ भनेर मात्रै हुँदैन होइन, एक दिन काम गरेन भने खान नपाउने अवस्था छ। अनि त्यो भएको भएर के त भन्दा सक्ने भ्याउनेहरू चाहिँ आज हामी आएका भयौँ।